नेपाल नर्सिङ परिषदमा हालसम्म 53,278 जना रजिस्टर्ड नर्स, 31,764 जना अनमी र 842 जना विदेशी नर्स दर्ता भएका छन्। नेपालमा 2053 सालबाट नर्सिङ दर्ता प्रक्रिया सुरु भएको हो। सन् 2012बाट लाइसेन्स लिनका लागि परीक्षा लिन थालिएको हो। त्यस समय अगाडि दर्ता मात्र गरिन्थ्यो। हाल नेपालमा यिनै नर्सबाट सबैभन्दा बढी नेपालीले सेवा पाएका छन्। हाल नेपालमा करिब 29,000 नर्सहरू रोजगार रहेका छन्। परिषदको अनुसार सरकारी क्षेत्रमा 12 देखि 13,000 र बाँकी नर्सहरू निजी क्षेत्रमा कार्यरत छन्। बिरामीहरूको सुरक्षाका लागि हरपल खटिने नर्सहरू आफ्नो कार्यक्षेत्र असुरक्षित भएको बताउँछन्। साथै सरकारले तोके बमोजिमको सेवा सुविधाहरू नपाएको पनि उनीहरूको गुनासो छ।
नर्सिङ पेसामा समस्याहरू धेरै नै छन्। अहिलेलाई समेट्न सम्पूर्ण समस्याहरूलाई नसकेला, तैपनि जस्तो नर्स पेसेन्ट रेसियो हाम्रो मिलेको छैन देशभरि नै, होइन? अनि त्यसपछि नर्सेसहरूको रेसियो जुन मिलेको छैन, अनि त्यसपछि नर्सेसहरूलाई चाहिँ भलिन्टियर गराइएको छ। अनि त्यस्तै गरी डब्लुएचओले तोकेको 6 मन्थ्सको जुन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको छ, त्यो चाहिँ अब हाम्रो नर्सेसहरूले सुत्केरी बिदा पनि कम्प्लिटली सम्पूर्ण ठाउँमा सरकारले तोकेको अवधिको बिदा पाइरहेको छैन। र त्यो बिदा पाउँदाखेरिका समस्याहरू के हुन्छन् भन्दाखेरिमा पनि त्यसमा अध्ययन गरिएको छैन, किनभने त्यो बिदा बस्दाखेरि हामी अत्यन्त आवश्यक सेवाको उसमा भएकोले त्यो हामीले बिदा दिँदाखेरिका जुन रिप्लेसमेन्टहरू हुन्छन् नि, त्यो रिप्लेसमेन्टहरूको सायद अहिलेसम्म एउटा अध्ययन गरिएको छैन। अनि त्यस्तै गरेर अब तलबको कुरामा अब म त लगभग अब यो गङ्गालाल इन्स्टिट्युटमा सेटिस्फाइड नै छु, तर धेरै ठाउँहरूमा चाहिँ श्रम शोषण भएको छ, भलिन्टियर पनि गराइएको छ नर्सेसहरूलाई, र कार्यस्थलहरू पनि सुन्दै आउँदाखेरिमा त्यति सुरक्षित चाहिँ पाइएको छैन। अहिले मेन्टल अट्याक बाहेकमा पनि फिजिकल अट्याकहरू हुन थालिएको छ अहिले नर्सेसहरूलाई। यस्तै गरेर अब अध्ययन समस्याहरू, अध्ययनमा जान पर्ने, अध्ययन महँगो हुने आदि इत्यादि समस्याहरू चाहिँ रहेका छन्।
नेपालमा 117वटा कलेजमा नर्सिङ अध्यापन गरिन्छ, जसमध्ये 90वटा कलेजमा स्नातक तहको पढाइ हुने परिषदले जानकारी दिएको छ। शैक्षिक सत्र 2075-76 देखि 15% पुरुषलाई पनि नर्सिङ अध्ययनमा समावेश गराएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।